आज म तपाईँहरूलाई नयाँ विषयवस्तु लिएर प्रस्तुत भएको छु। खास गरी युएमा रहने साथीहरूको निम्ति यो रहनेछ। भर्खरै मात्रामा युएमा युएको राजदूतावास छैन, युएमा भएको नेपाली दूतावासले एउटा सूचना निकालेको छ र तपाईँले पनि हेर्न सक्नुहुन्छ, एउटा लिगलाइजेसन भन्ने अप्सन छ। तपाईँ वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर जाँदाखेरि तपाईँ नयाँ नवीकरण अनि अहिले लिगलाइजेसन भन्ने थपेको छ। यो लिगलाइजेसन तपाईँले युएई तपाईँले नेपाल एम्बेसीबाट गराउन सक्नुहुन्छ। यो खालको सूचना त्यहाँबाट प्रकाशित भएको छ। युएको नेपाल एम्बेसी युएले दिएको सूचना अनुसार तपाईँले अगस्तको 18 तारिकबाट यहाँ दिएको छ, दिउँसो 2 बजेदेखि 3 बजेसम्म र सोमबारदेखि शुक्रबारसम्म त्यो सुविधा तपाईँहरूलाई उपलब्ध हुने जानकारी गराएको छ। यसमा खास गरी यो कसको लागि हो भन्दाखेरि तपाईँहरू नेपालबाट जाँदाखेरि श्रम स्वीकृति लिएर गएको लागि चाहिँ होइन, नवीकरणको लागि अथवा तपाईँले यहाँबाट श्रम स्वीकृति लिएर जानुभयो त्यसको लागि नभएर जो युएमा बस्नुभयो, युएमा जानुभयो र उहाँ कुनै कारणले वर्किङ भिसाभन्दा अरू भिसामा जानुभयो, जस्तै भिजिट भिसामा जानुभयो र उहाँहरूले चाहिँ भिजिट भिसामा गइसकेपछि र त्यो भिजिट भिसालाई वर्किङमा चेन्ज गर्नुभयो र चेन्ज गरिसकेपछि तपाईँले त्यहाँ गएर अब आइडी बन्यो, इमिरेट्स आइडी बन्यो, तपाईँको त्यहाँको भिसा तपाईँले प्राप्त गर्नुभयो, रेसिडेन्सी कार्ड बन्यो भने त्यसपछि तपाईँले के गर्न पाउनुहुन्छ भन्दाखेरि त्यसलाई अप्लाई गर्न पाउनुहुन्छ। त्यो भन्नुको मतलब के हो भन्दाखेरि तपाईँ अब यो कस्तो भन्दाखेरि मान्छेहरू नेपालबाट गइसकेपछि तपाईँ सरकारको रेकर्डमा बस्नुहोस् भनेर चाहिँ त्यो खालको चाहिँ सुविधा लिएको हो र यसमा तपाईँहरूले यसको फाइदा चाहिँ लिन सक्नुहुन्छ। खास गरी भिजिट भिसामा गई रेसिडेन्सी कार्ड बनाएर बसेका जति पनि आम दाजुभाइ दिदीबहिनी हुनुहुन्छ तपाईँहरूको निम्ति अवसर हुनसक्छ। अगस्त 18 तारिकदेखि राजदूतावासले कार्यक्रम सुरु गर्दैछ, दिउँसो 2 बजेदेखि 3 बजेसम्म भनेको छ। त्यसपछि सोमबारदेखि शुक्रबारसम्म यो खालको सुविधा चाहिँ तपाईँहरूले पाउनुहुनेछ। र यसमा चाहिँ तपाईँको आवेदन गर्दाखेरि तपाईँले अनलाइन आवेदन भनेको फेमिसबाट नै, पोर्टल चाहिँ त्यही नै हो, त्यही फेमिसबाट तपाईँले यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि अप्लाई गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले कम्तीमा 3 महिना बाँकी भएको राहदानी तपाईँलाई चाहिन्छ। त्यसपछि अर्को भनेको छ युएको भिसा अथवा युएको भिसा भनेको त्यो पेपर भिसा नभएर तपाईँ रेसिडेन्सी कार्ड अथवा त्यो जुन इमिरेट्स आइडी छ त्यो चाहिँ तपाईँसँग हुनुपर्ने हुन्छ। र म्यादी जीवन बिमा गरेको प्रमाणपत्र, तपाईँले चाहिँ नेपाल सरकारले तोकेको जीवन बिमा, यो भनेको टर्म इन्सुरेन्स तपाईँले गर्नुपर्ने हुन्छ 2.5 इयरको। यसको चाहिँ तपाईँले के छ भन्दाखेरि यदि तपाईँ 35 वर्षभन्दा मुनिको हुनुहुन्छ भने 3708 रुपियाँ लाग्छ र तपाईँ यदि चाहिँ 35 भन्दा माथि हुनुहुन्छ भने 4931 रुपियाँ लाग्छ भने यसै गर्दा 9237 रुपियाँ के छ भन्दाखेरि 51 वर्षभन्दा माथिको उमेरको लागि लाग्छ। यो चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। त्यसपछि वैदेशिक रोजगार बोर्डले कल्याणकारी कोषमा रकम जम्मा गरेको प्रमाणपत्र, तपाईँले जुन पैसा तिर्नुहुन्छ त्यो चाहिँ अनलाइनबाट तिर्ने हो होइन, खल्ती अथवा तपाईँको कुनै सेवा लगायतबाट तिर्न सक्नुहुन्छ, त्यो प्रमाणपत्र त्यसमा पनि चाहियो। र कम्पनीसँग भएको करार सम्झौता भनेको तपाईँले यदि कम्पनीमा जानुभन्दा पहिले तपाईँसँग एग्रिमेन्ट भएको हुन्छ होइन, त्यो एग्रिमेन्ट पेपर पनि तपाईँले के छ चाहिन्छ र त्यो एग्रिमेन्ट पेपर अनुसार तपाईँले त्यहाँ चाहिँ गर्न सक्नुहुन्छ। र वैधानिकरण फारम भर्दाखेरि तपाईँले अनलाइनबाट 2 बजेदेखि 3 बजेसम्म युएको समय अनुसार तपाईँले हेर्न सक्नु, छनौट गर्न सक्नुहुन्छ। फेमिसमा गइसकेपछि तपाईँको एउटा फोटो खिचिनेछ त्यहाँ अनलाइनबाट र फोटो खिचिसके इरिस सिस्टमबाट तपाईँको रिकगनाइज गर्नेछ र तपाईँको बायोमेट्रिक चाहिँ हुनेछ र बायोमेट्रिक अन हुनेछ। र बायोमेट्रिक अन भइसकेपछि तपाईँले इन्सुरेन्स होइन, त्यसपछि कल्याणकारी कोष, त्यसपछि सोसियल सेक्युरिटी फन्ड, यो तिनवटामा पैसा जम्मा गरिसकेपछि तपाईँले सेलेक्सन टोकन भनेको ब्रान्च भनेको तपाईँले युएबाट सेलेक्सन गर्नुपर्नेछ। त्यसपछि तपाईँले के छ भन्दाखेरि वैधानिकरण अथवा मजाले तपाईँ यदि भिजिट भिसामा गएर बस्नु भएको छ, तपाईँले श्रम नगरी बस्नु भएको छ भने तपाईँहरूले अहिले चाहिँ यो लिगलाइजेसन अप्सनलाई युज गरेर तपाईँले वैधानिक रूपमा आफ्नो वैदेशिक यात्रालाई सुरुवात गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै। हस्त धन्यवाद, नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।
सानो कागज बनाउनु पर्यो भने पनि हामी दिनभरिको काम छोडेर त्यही काममा लागिराखेको हुन्छ।
तर साहब यो प्रविधिसँगै डिजिटलको युग हो।
अब लाइन बसेर समय खेर फाल्ने दिन गए।
आफूले आवश्यक पर्ने डकुमेन्टहरू कहाँ बनाउने होला भनेर सोचिराख्नु भएको त छैन? सम्पूर्ण सेवाहरू तपाईँको हात हातमा हामीले लिएर आएका छौँ श्रम स्वीकृति अनलाइन सेवा।
वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ वा गएर फर्किनु भएको छ, नयाँ नवीकरण श्रम स्वीकृति सेवा, police report, cover letter, Europa CV, जापानको VFS date booking, COE trans साथै अनलाइनका सम्पूर्ण फर्महरू भरिन्छ।